ये छोकरे और रेबल का कुछ नहीं होगा। स्टीफन, टाइम वेस्ट मत कर, कुत्तों को भेज।
मनोरञ्जनका लागि बहाना र ठेगाना खोजिरहेकाहरूका लागि बौद्ध पिपल बोटको तरकारी बजार आकर्षणको केन्द्र बनेको छ। नयाँ वर्षसँगै रङ्गी बिरङ्गी बनाइएका थुन्चे झुन्डाउँदै यो क्षेत्रमा यतिखेर टिकटक र फोटो बनाउनेको भिड लाग्न थालेको छ। थुन्चेकै कारण यो सडकलाई थुन्चे स्ट्रिट भनिन थालेको छ भने सामाजिक सञ्जालमा यसको चर्चा बढ्न थालेको छ। हेर्नुहोस् थुन्चे स्ट्रिटमा देखिएको यो भिड। खासै व्यापार नभएपछि यो क्षेत्रका 152 जना व्यवसायी मिलेर 1,50,000 लागतमा यो सडकमा यस्तो बनाइएको पिपल बोटका एक व्यवसायी राजकुमार बस्नेतले जानकारी दिए। उनका अनुसार यस ठाउँमा थुन्चे स्ट्रिट नहुँदा पसलमा ग्राहक खासै आउँदैन थिए, तर अहिले फोटो खिच्ने र टिकटक बनाउनेको भिडका कारण व्यापार पनि बढेको छ।
हामीले थुन्चे स्ट्रिट राख्नुको कारण चाहिँ तपाईँको अब कोरोनाले गर्दाखेरि सबैजना डिप्रेसन अवस्थामै पुगिसकेको अवस्था थियो मान्छेहरू। अब केही कोरोना हट्यो कि भन्ने महसुस भएर एउटा मान्छेमा रमाइलो पनि गरौँ, अलिकति एउटा माहौल छुट्टै बनाऊँ होइन, व्यापारिक माहौल पनि बनाऊँ भन्ने हिसाबले गरे हो। खास चाहिँ हाम्रो 40-50वटा पसल छ, सबैजना मिलेर सबैले लगानी गरेको हजुर। हाम्रो लगभग 1.5 लाख रुपियाँ लागेको छ हजुर। यो थुन्चे हजुरको अस्ति चैतको 26-27बाट सुरु गरे हामीले, अनि 1 गते चाहिँ ओपनिङ गर्ने कुरा थियो, त्यही हो हजुर। यो थुन्चे राखेपछि म्याक्सिमम् मान्छेहरू टिकटक बनाउने, फोटो खिच्ने त्यही नै बढी आउने गर्छन्।
मान्छे आएसँगै व्यवसाय चाहिँ कतिको फस्टाएको छ?
व्यवसाय त यथावतै छ हजुरको। अब हामीले त राख्न चाहिँ दीर्घकालीन रूपले राख्ने हिसाबले राखेको हौँ। अब देशको परिस्थिति अनुसार माहौल अनुसार चल्नु पर्दाखेरि अब अहिले कोभिड हत्तै बढेको हुनाले अब कोभिडकै कारणले गर्दाखेरि यो हटाउनु पर्ने स्थिति हामीले पनि देख्यौँ। अब सरकारले स्कुलहरू पनि बिदा गरिसक्यो, अब त्यो हुँदाखेरि यहाँ मान्छे भिडभाड बढी हुनुभयो। अब भोलि कोभिडले कसैलाई छुइहाल्यो भने त अर्को तनाव हुन्छ भनेर हामीले चाहिँ यसलाई केही समयको लागि निकाल्ने योजना बनाएका छौँ। यो निकाले पनि आउँदो दिनहरूमा फेरि अब कोभिड अलि साम्य भइसकेपछि यस्तै मनोरञ्जन दृश्यहरू ल्याउने कार्यक्रम पनि छ छन चाहिँ, तर कोभिड राम्रो भइसकेपछि सबै देशमा शान्ति सुरक्षा कोभिडहरू हटिसकेपछि।
यस्तै अर्की व्यवसायी सङ्गीता कार्की पनि थुन्चे राखेपछि व्यवसाय फस्टाएको बताउँछिन्। उनका अनुसार अहिले 6 दिनदेखि यो बजारमा खुट्टा हाल्ने ठाउँ समेत छैन। 6 दिनको अवधिमा करिब 1 लाखले थुन्चे स्ट्रिटको अवलोकन गरेको उनले बताइन्।
योभन्दा अगाडि चाहिँ खासै चलपल थिएन, यो कोरोनाको कारणले पनि होला सायद, त्योभन्दा अगाडि चाहिँ थिएनै होइन। त्यसपछि यो डोको राखिसकेपछि चाहिँ धेरै नै चलपल छ।
पछिल्लो समय धेरै नै ग्राहकहरू आउने गर्नुहुन्छ कि के?
आउनु भएको छ, भिडभाड नै छ, बाहिर पनि त्यत्तिकै छ, भित्र पनि ठिकै छ, व्यापार राम्रै भएको छ, राम्रै छ, राम्रै चलिरहेछ।
यो व्यवसाय चाहिँ कस्तो चलिरहेछ त अनि? त्यो राखिरहन राम्रो हुन्छ।
अब यो त हाम्रो लागि त अब राम्रै जस्तो लागिरहेछ होइन। अहिले अब भिडभाड छ, हाम्रो व्यापार पनि बढिरहेछ, तर अब यो कोरोनाको कारणले गर्दा चाहिँ यो हटाएकै राम्रो हो कि जस्तो चाहिँ लाग्छ।
व्यवसायीहरूका अनुसार सधैँभरि राख्ने गरी थुन्चे झुन्डाइए पनि परिस्थिति यस्तो आइदियो कि भिडभाड थाम्नै नसकिने भयो, व्यवस्थापन गर्ने मुस्किल पर्यो। खास गरी टिकटक बनाउनेहरूको भिडले हिँडिसाध्य भएन। सोही कारण अबको केही दिनमै थुन्चे झिक्न लागि व्यवसायीहरूले जानकारी दिए।
पनि रहेछ नि त है पसलहरू। राम्रै रहेछ।
अब यस्तो यो तरासमा चाहिँ होइन, यो राख्नुभन्दा पनि नराख्नै हो, त्यो उचित हो होइन। तर अब हामीले त के भन्ने र, अब त्यो त्रास पनि लागेको छ होइन। अब यो रमाइलो देख्दाखेरि हेर्न पनि मन लागेको छ, त्यही हो।
त्यही त म सम्झाउन अहिले।
मैले।
बज्यो है।
ठिकै छ त, उसले गरेको एक्टिङ ठिक, उसले गरेको राम्रो गरिरहेको छ त।